आदरणीय दर्शकहरू, जय मसीह छ। आज पनि हामीसँग हुनुहुन्छ एलिजर तामाङ, उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयमा क्रिस्चियन समुदायमा चितवनमा एउटा घटना, एउटा कार्यक्रम भयो, एकदमै चर्चित। बजेन्द्र सिंह इन्डियाबाट आउनुभयो, चण्डीगढबाट। त्यसपछि यो क्रिस्चियन समुदायमा एउटा तरङ्गित भयो, कोही विरोध गर्ने, कोही समर्थन गर्ने। उहाँले चाहिँ कसरी हेरिरहनु भएको छ, यही कुरा आज हामी बातचित कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, जय मसीह, नमस्कार।
जय मसीह, धन्यवाद।
यो बजेन्द्र सिंहको विषयमा तपाईँले सुनिरहनु भएको छ नि, के देख्नुभयो अहिले पछिल्लो समयमा?
पछिल्लो समयमा नेपालमा बजेन्द्र सिंहको धेरै चर्चा परिचर्चा भइरहेको छ र विरोध र उहाँको सम्बोधन र उहाँको के भन्छ चर्चा, समर्थन पनि त्यत्तिकै छ।
समर्थन गर्ने मान्छेहरू र विरोध गर्ने मान्छेहरू त्यत्तिकै छ हजुर। हो,
अनि चितवनमा जुन प्रकारको कार्यक्रम भयो, यति जमघाभेट मान्छेहरू भयो र उहाँको समर्थनहरू यति धेरै रहेछ भन्ने कुरा त्यहाँबाट पनि नेपालमा पनि यति धेरै समर्थन रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएँ।
भारतबाट आएको छ धेरै जसो मान्छेहरू त्यहाँ, किनकि त्यहाँ नजिक पनि पर्यो होइन।
होइन, भारत समेतबाट आएको थियो। हो,
र त्यहाँ चाहिँ कति थियो मान्छेहरू, ठुलो भिड देखेको थियो,
मलाई जहाँसम्म चाहिँ 15-20 हजार मान्छे जस्तो लाग्छ मलाई। त्यहाँ त्यत्रो मान्छे देख्छु म, किन यत्रो चौर सबै भरिएको देख्छु, तर म त्यहाँ पुगेको चाहिँ छैन।
त्यत्रो थियो है।
मैले बाहिरबाट निहाल्दै हेर्दाखेरि, सामनेसँग निहाल्दै हेर्दाखेरि त्यसो देखियो। तर एउटा कुरो के हो भनेदेखि चाहिँ म पनि एउटा क्रिस्चियन हो। क्रिस्चियन भएको नाताले म चङ्गाइमा विश्वास चाहिँ गर्छु। यीशुले चङ्गाइ गर्नुहुन्छ, किनभने प्रभु यीशु ख्रिस्टले अनि स्वर्ग जानुभन्दा अगाडि एउटा कुरो चेलाहरूलाई के भनेर गर्छन्, मैले भन्दा पनि बढ्ता काम तिमीहरूले गर्नेछ भनेर चाहिँ अनि र ठुलोहरू गर्नेछौ भनेर चाहिँ उहाँले भनिएको छ।
मैले भन्दा पनि ठुला काम गर्नेछौ,
अनि रोगीहरूलाई निको पार्नेछ भनेर पनि भनिएको छ।
तिमीहरूले हात राख्नेछौ, तिमीहरूले चाहिँ रोगीहरू निको हुनेछौ भनेछ।
अनि हातले रोटेर निको हुन्छ भनेर भनिएको छ। यो सिद्धान्त अनुसार अहिले जुन बजेन्द्र सिंहले उहाँले चङ्गाई प्रोग्राम गरिरहनु भएको छ, त्यो राम्रो असल कुरो पनि देखिन्छ र उहाँले त्यहाँ विवादित कुराहरू पनि गरेको देखिनँ मैले चाहिँ। अरू कुरो के भन्छ भने यीशुले चङ्गाई गर्नुहुन्छ, यो कुरो सत्य हो। सबै क्रिस्चियन विश्वासीहरू जसले बाइबलको आधारित कुरा गरिन्छ त्यो व्यक्तिले चाहिँ यो कुरा एक्सेप्ट गर्छ र म आफैले पनि यीशुमा चङ्गाई छ भन्ने कुरामा म एक्सेप्ट गर्छु। अनि तर त्यो बजेन्द्र सिंहको जुन प्रोग्राम छ नि, जुन चितवनमा भयो, त्यहाँ पनि चङ्गाई भएको पनि देखियो। तर यो भिडियोमा हेर्दाखेरि कत्रो मान्छेहरू हिँड्न नसक्ने मान्छेहरू हिँडेको पनि देखियो, कान नसुन्नेले सुनेको पनि देखियो भिडियो मार्फत। त्यसपछि एउटा जिउभरि एउटा घावै घाउ भएको एउटा स्ट्रेचरमा बोकेर ल्याए मान्छे पनि उठेको देखियो, होइन? विभिन्न किसिमको त्यहाँ क्रियाकलापहरू देखियो। तर येशू ख्रिस्टमा विश्वास गर्ने मान्छेले र येशू ख्रिस्टमा जिएको मान्छेले जो चङ्गाइमा विश्वास गर्छ त्यो मान्छेले चङ्गाइ गर्न सकिन्छ र येशूले त्यो शक्ति दिएको छ भन्ने कुरा चाहिँ उहाँमा दिएको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भयो। यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिन्छौँ। अर्को कुरो सुन्दै आएको र उहाँको भिडियोहरू पनि हेर्दै आउँदाखेरि कति नेगेटिभ कुराहरू पनि छ।
जस्तो के छ?
जस्तै उहाँले अभिषेक तेल भनेर बेच्नु हुँदो रहेछ क्या, त्यो उसले कुन हिसाबमा बेच्नुभयो थाहा भएन है। तर त्यहाँ चाहिँ सस्तो तेल किन्ने, महँगोमा बेच्ने, होइन? एउटा पसलबाट गएर एउटा ठुलो जर्किङ एउटा तेल लिएर आयो सस्तोमा, तर सानो सानो बोतलहरूमा प्याक गरेर बेच्ने। त्यो इन्डियामा पनि गरेको थियो, नेपालमा पनि बेचियो भन्ने कुराहरू मैले सुनेको छु, मैले देखेको चाहिँ होइन। तर काठमाडौँ हुने प्रोग्राममा बेचियो भन्ने कुरो चाहिँ। तर यसले चाहिँ एउटा कुरा के हो भनेदेखि चाहिँ अनि बाइबलमा तेलको बारेमा कुरा नगरेको त होइन, तर अभिषेक तेल भनेर फ्रीमा दिएको भए चाहिँ हुन्थ्यो। तर यहाँ उहाँले चाहिँ येशू ख्रिस्टको नामलाई उहाँले पाएको शक्तिलाई, उहाँले पाएको उसबाट छ नि त्यो जुन दान वरदानलाई चाहिँ उहाँले व्यवहारीकरण गर्यो कि भन्ने कुरा चाहिँ अनि प्रयास चलिरहेको पनि छ। अर्को काठमाडौँमा मेरो एउटा विचार चाहिँ के थियो भनेदेखि कुनै पनि व्यक्तिले धर्म कर्म गर्ने मान्छेले चाहिँ धर्म कर्म गर्दाखेरि चाहिँ के अरे कुनै पनि शुल्क नतिरिकन फ्री इन्ट्री हुनुपर्छ भन्ने मेरो विचारधारा थियो। तर चितवनमा त्यो कुरो भएको देखिन्छ, त्यो राम्रो भयो जस्तो लाग्यो मलाई। तर काठमाडौँमा हुँदाखेरि चाहिँ एकजना व्यक्तिबाट 1500 रुपियाँ इन्ट्री फी लिएको थियो। मैले मेरो एउटा भनाइ चाहिँ के हो भनेदेखि गरिबी, जो बिरामी छ, जो लातिएको छ, जो उपचार गर्दा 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 वाक्क भइसकेको मान्छेहरू हुन्छ नि, उनीहरूसँग 1500 रुपियाँ पनि पैसा नहुन सक्छ क्या त्यो व्यक्तिहरूलाई।
हजुर,
अनि त्यो व्यक्तिलाई कम्पलसरी रूपमा 1500 रुपियाँको टिकट काट्नुपर्छ भनेर ऊ गर्नु चाहिँ भिराउनु चाहिँ राम्रो जस्तो लागेको थिएन मलाई। अनि यसको चाहिँ मैले त्यही कारण त्यो त राम्रो कुरो होइन भनेर चाहिँ मैले अलिकति मेरो विरुद्धको आवाज पनि मेरो थियो। तर चितवनमा जुन प्रकारले उहाँहरूले इन्ट्री फ्री गर्नुभयो त्यो चाहिँ फेरि असल कुरो भएको देखिन्छ।
फ्री भयो नि त्यहाँ।
किनभने फेरि अर्को मेरो कुरो चाहिँ धर्म कर्म गर्ने, प्रार्थना गर्ने, येशू ख्रिस्टको पालनमा पनि कुनै पनि टिकट राखेको देखिनँ क्या। चङ्गाइ गर्ने बेलामा, सभा राख्ने बेलामा उल्टो प्रभु येशू ख्रिस्टले के भन्ने, उहाँले शिक्षा दिनुभयो, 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 मान्छेलाई चङ्गाइ गर्नुभयो, तर चेलाहरूले भने यिनीहरूलाई बिदा दिनु, अब यिनीहरू टाढा टाढा गाउँहरू जानुपर्छन् भन्दाखेरि तिमीहरूले खुवाऊ भनेर भन्नुभयो क्या। येशू ख्रीष्टले चेलाहरूलाई भनेको कुरा के हो भनेदेखि यी व्यक्तिलाई भोको पठाउनु हुँदैन, तिमीहरूले नै खुवाउनु पर्छ भन्दाखेरि त्यहाँ अचम्म कर्म गरेर उहाँहरूले 5000 जना मान्छेलाई खुवाएको, कति डाला उब्रेको कुराहरू त हामीले बाइबलमा छ नि त। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ त्यति बेला टिकटको सिस्टम राखेको थिएन, टिकट इन्ट्री फी भनेर राखेको थिएन। झन् उल्टा ती बिरामी गरिबी दुखीहरू जो समस्या परेका छन् ती समस्या समाधान गरेर चाहिँ पेटभरि खुवाएर पनि पठाएको थियो क्या। मेरो चाहिँ भनाइ त्यो हो भनेदेखि हामी सेवा गर्ने मान्छे हो भनेदेखि यीशुको अनुयायी हो भनेदेखि यीशुको अनुयायीले गर्नुपर्ने कुरा काम चाहिँ के हो भनेदेखि मान्छेलाई सुविधा दिने हो क्या, सेवा दिने हो, तर मान्छेबाट लिने होइन, भने गरिबी दुखीबाट लिने होइन कि हामीले सेवा दिनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा थियो। र त्यो अनुरूप अहिले जुन चितवनमा भएको छ त्यो फ्री गराएको कुरा चाहिँ मलाई राम्रो लागेको कुरा चाहिँ।
बाइबलले अब तिमीहरूले फ्रीमा पार्यौ, सित्तैमा पायो, तिमीहरूले सित्तैमा देऊ भन्ने एउटा सिद्धान्त पनि छ होइन।
फ्रीमै दियो, सित्तैमै दियो, हजुर हजुर हजुर।
त्यस कारण चाहिँ चङ्गाइदेखि लिएर अनेक कुरा चाहिँ हामीले सित्तैमा दिनुपर्छ भन्ने धेरै धारको मान्छेहरूले चाहिँ यसलाई अलिक व्यापारीकरण गर्यो कि भन्ने प्रश्न उहाँहरूको छ।
होइन, पहिला व्यापारीकरण गर्न खोजेको जस्तो देखियो है नेपालमा पनि, किनभने जुन उहाँहरूले गोदावरीमा राखेको थियो धेरै मान्छे ल्याएर त्यहाँ चाहिँ धेरै पैसा उठाउने, 1500को दलले अब 1 लाख मान्छे उठायो भने कति हुन्छ हेर्नुहोस् न, लगभग त्यही हिसाबले सोच विचार गरेको व्यापार गर्नु खोजेको थियो र तर त्यो कुरालाई चाहिँ ब्रेकअप भएको जस्तो मलाई लागेर त्यो नगरिकन यहाँ के अरे थोरै ठाउँमा यहाँ यो नक्खीपोटमा गर्नुभयो, त्यति बेला चाहिँ अलिअलि पैसा उठाउनु पनि भयो होला, व्यापारीकरण जस्तो पनि भयो त्यो, र त्यहाँ विवादित पनि धेरै कुरो भएको सुन्छु म।
हजुर।
र त्यसपछि अहिले चितवनमा जुन प्रकारले गर्नुभयो नि त्यो चाहिँ फेरि स्वागत योग्य छ। हामीले राम्रो कामलाई राम्रै भन्नुपर्छ, नराम्रो चाहिँ म नराम्रै भन्ने मान्छे हो।
अब चितवन समाजका त्यहाँ विभिन्नले चाहिँ यो विरोधको स्वरूप हामीसँग समर्थन छैन भनेर उहाँहरूले विरोधको एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो। अनि उहाँहरूको कार्यक्रममा सहभागिता नहुनु भनेर उहाँले जानकारी पनि गर्नु। त्यसरी हिन्दू साथीहरूका केही सङ्घ संस्थाले पनि निकालेको देखियो।
हजुर
यो विज्ञप्तिलाई चाहिँ बावजुद पनि यत्रो तपाईँले भनेपछि 20,000 भन्नु भएन, त्यत्रो मान्छे जम्मा भए,
हजुर। होइन, यसो भन्छ नेपालको परिस्थिति के छ भनेदेखि दुःख कष्ट र समस्यामा धेरै छन् र रोग बिमारहरू धेरै छन्। अनि जसले यति चङ्गाइ गर्छ र त्यो चङ्गाइ दिन्छ भनेदेखि मान्छे कसैले रोकेर रोकिँदैन कि है।
मान्छेलाई चङ्गाइ आवश्यक छ।
चङ्गाइको आवश्यक छ, चाहे नेपाल सरकारबाट होस्, चाहे प्रशासनबाट रोक्ने कोसिस पनि गर्नुभएको थियो, त्यसपछि यता चाहिँ क्रिस्चियन समाजबाट होस् चाहे अनक्रिस्चियन समाजबाट होस्, मान्छेलाई जुन कुराको आवश्यकता छ नि, जुन कुराको गाह्रो छ नि, त्यो त परिस्थिति उहाँले मात्र बुझ्नुहुन्छ। कसैले फ्रीमा त्यसरी चङ्गाइ दिँदैछ भन्ने कुरा थाहा पायो भने कसैले रोकेर रोकिँदैन, त्यो जाने कुरै भयो र त्यो अनुरूप पनि गएको देखिन्छ।
त्यहाँ त
त्यसपछि एउटा कुरो के हो भनेदेखि चाहिँ त्यो त आएको देखिएको, किनभने उहाँ
देश विदेशबाट पनि मान्छे आएको देखियो सर, युपीबाट, बिहारबाट, अरू विभिन्न देशबाट।
चाहिँ कस्तो खाले हो भनेदेखि एउटा बज्र सिंह भनेको चर्चित व्यक्ति हो जो चङ्गाइ गर्नुहुन्छ भनेर सबैलाई थाहा रहेछ र उहाँ सामाजिक सञ्जालमा सबैमा ले देखिरहेको मान्छे रहेछ, हेरिरहेको मान्छे भएको कारणले गर्दा उहाँलाई प्रत्यक्ष रूपमा भेटेर प्रार्थना गर्न पाए हुन्थ्यो भन्ने कतिजना विश्वासीहरूको मन थियो, इच्छा थियो, चाहना थियो। त्यो चाहना अनुरूप पनि देश तथा विदेशबाट आएर उहाँले गर्नुभएको देखिन्छ। यो कुरा राम्रो पक्ष पनि हो। तर उहाँमा एउटा के भन्छ कि जुन वरदान परमेश्वरले दिनुभयो त्यो वरदान चलाएर उहाँले जुन प्रकारले गरिरहनु भएको त्यो कुरो चाहिँ ठिकै छ। अनि अर्को कुरो त विज्ञप्तिको कुराहरूमा चाहिँ उहाँको नेगेटिभ कुराहरू सुनेर भोलि पर्सि चर्चमा कुनै समस्या आउँछ कि, चर्च परिवारदेखि लिएर हाम्रो क्रिस्चियन समाजमा केही समस्या आउँछ कि भनेर चाहिँ सजग भएर क्रिस्चियन समाजले जुन विज्ञप्ति जारी गर्नु त्यो पनि ठिकै हो फेरि, किन विवादित कुराहरू छ नि त, कति कुराहरू तेल बेच्ने कुराहरू, इन्ट्री फीको कुराहरू थियो, अनि विभिन्न किसिमका विवादित कुराहरू आइसकेपछि चाहिँ कुनै पनि मण्डली विश्वासीको एउटा असल गोठालोले आफ्नो मण्डली बिग्रोस्, आफ्नो जुन के अरे भेटाहरू बिग्रोस् र आफ्नो विश्वासी बिग्रेर जाओस्, नराम्रो होस् भने कसैले पनि चाहँदैन नि त। अनि गलत बाटोमा हिँड्छ भनेर त्यो चाहिँ कसैले पनि विश्वास गर्दैन नि त, अनि त्यो चाहँदैन। त्यही हिसाबले जुन प्रकारले चितवन इसाई समाजले जुन प्रकारको विज्ञप्ति जारी गर्यो त्यो पनि ठिकै हो, किनभने आफ्नो विश्वासीजनको रक्षाको निम्ति उहाँले गर्नुभएको कुरो त्यो पनि ठिक हो। अर्को कुरो के हो भनेदेखि चाहिँ नेपाल सरकारबाट साथसाथै यो हिन्दू धर्मावलम्बीहरूले जुन प्रकारले छ नि अनि के अरे विरोध गर्यो र जुन प्रकारले त्यो विज्ञप्ति जारी गर्यो त्यो चाहिँ ठिक छैन। किन ठिक छैन भन्दाखेरि चाहिँ नेपाल देश भनेको धर्मनिरपेक्ष देश हो। नेपालको संविधानले कुनै पनि धर्मलाई आफ्नो अवलोकन गर्ने र साथसाथै अभ्यास गर्ने, साथसाथै प्रोग्राम गर्ने, जुनैसुकै क्षेत्रमा पनि गर्ने अधिकार नेपालको संविधानले दिइसकेको छ। नेपालको संविधानले दिइसकेको कुरोलाई चाहिँ त्यसलाई नै माथि उजागर गरेर चाहिँ कुल्च्याएर चाहिँ अब क्रिस्चियनहरूले चाहिँ प्रोग्रामै गर्नु हुँदैन भन्ने कहाँ लेखेको छ? संविधानमा लेखेको कुरो हो र क्रिस्चियनहरूले के सँगै प्रोग्राम गरोस् कि बाइबल अनुसार उहाँले अभ्यास गरोस् कि प्रचार गरोस् कि के हुन्, त्यो विरुद्धमा त्यो जुन प्रकारको त्यो विज्ञप्तिहरू जारी गर्नु र उनीहरूले निम्त्रण दिएर रोक्नु खोज प्रयास गर्नु भनेको यो भनेको चाहिँ देशको संविधानमाथि कुनै प्रहार हो र देशको कानुनमाथि नै प्रहार गरेर कानुनले नै धुलमा ल्याएर चाहिँ क्रिस्चियनमाथि गरेको एउटा प्रहार हो पनि जस्तो लाग्छ। त्यो गर्नु चाहिँ हुँदैन, किनभने सुरुमा जो व्यक्तिहरूले कार्यक्रम गर्दै हुन्छ आयोग समितिले नेपाल सरकारबाट फेरि अनुमति पनि लिएको छ क्या। अनि त्यस चितवन जिल्लाको चर्चित मेयर पनि आएर त्यहाँ भाषण गरिसकेको कुराहरू छ, अनुमति दिएर गरेको कुराहरू हो नि त, त्यो शुभकामना दिएर गइन्।
शुभकामना दिएर गइन्।
अनि यस्तो अवस्थामा फेरि विरोध गरेर रोक्नु खोज्नु रोक्नुपर्छ, धर्म परिवर्तन गर्नु न। धर्म परिवर्तन मैले भन्दै आएको छ, कसैले पनि गर्न सक्दैन क्या। मन परिवर्तन त अवश्य हुन्छ, त्यो आफैले आफैले सेभ गर्ने हो। त कसैले यदि के अरे धर्म परिवर्तन गराउने हो भने यो नेपाल देशमा भएका सबै मान्छे त म परिवर्तन गर्न चाहन्छु नि, यीशु ख्रीष्टलाई विश्वास गरेर म चाहन्छु नि, यीशु ख्रीष्टलाई मुक्ति हो दादा हो भने ग्रहण गरेको म चाहन्छु नि, कोही पनि नरक नचाहोस् भन्ने चाहिँ म चाहन्छु नि। तर मैले रोकेर रोक्न सकिँदैन नि त, मैले छेकेर छेक्न सकिँदैन, मैले परिवर्तन गरेर गर्न सकिँदैन नि त, कुनै पनि इसाईले गर्न सकिँदैन नि त। त्यही कारणले गर्दा आफ्नो सेल्फ डिसिसन हो कि, किनभनेदेखि मान्छेमा एउटा कुरो के हो भने फ्री will भन्ने दिएको छ क्या, आफ्नो स्व इच्छाले अवलोकन गर्न पाउने कुराहरू, आफ्नो इच्छाले डिसिसन गर्न पाउने कुराहरू छ नि त। त्यो भनेको कुरो चाहिँ आफ्नो स्व इच्छाले डिसिसन गर्ने कुरा हो, कुनै व्यक्तिले गरेर गर्ने हो त। हिन्दू पनि अब भोलि क्रिस्चियन हुनसक्छ, भोलि पछि मुस्लिम पनि क्रिस्चियन हुनसक्छ, अनि बुद्धिस्ट पनि मुस्लिम के अरे क्रिस्चियन हुनसक्छ, किराँतले धर्म मान्नेहरूले पनि हुनसक्छ, तन्त्र मन्त्र गर्ने कति लामा झङ्गेहरू पनि क्रिस्चियन हुनसक्छ। त्यो उसको मन परिवर्तन हो नि त, त्यसलाई धर्म परिवर्तन भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर त्यो तपाईँले 20,000 भन्दा बढी मान्छे भेला भएको भनेर तपाईँले भन्नुभयो, ती मान्छेहरू बिरामी भएका मानिसहरू आएका थिए कि त्यहाँ हेर्न मान्छे आएका थिए कि कस्ता कस्ता मान्छे तपाईँले चाहिँ आएको यसो अवलोकन गर्नुभयो सर?
हजुर, त्यहाँ एक थरी बिरामी आएको थियो, त्यहाँ एक थरी फेरि क्रिस्चियन र अक्रिस्चियन दुवै आएको थियो, अक्रिस्चियनहरू पनि थिए। कोही चाहिँ त्यहाँ यो मान्छे साँच्चीकै भने हेर्न आएको पनि थिएन, यो मान्छेले भनेको कुरो साँच्चै ठिक हो र भनेर त्यहाँ चङ्गाइ गर्ने गर्छन् रे भनेर परीक्षा गर्ने जस्तो टाइपले हेर्न आएको मान्छेहरू पनि थिए, त्यहाँ जाँच्न आएको मान्छेहरू पनि थिए। कोही मान्छे चाहिँ बचन सिंहलाई ओहो यसो नजिकबाट हेर्न पाए हुन्थ्यो भनेर आएको मान्छेहरू पनि थिए। अनि अर्को कुरो चाहिँ बचन सिंहले कस्तो गर्छ भन्ने कुराहरू पनि थिए। त्यहाँ विभिन्न किसिमका थरी थरीका मान्छेहरू थिए जस्तो मलाई लाग्छ। यो एकै थरीको मान्छे छैन, कोही चाहिँ यीशु ख्रीष्टमा एकदम के अरे आफू ऊ हुन्छ नि कि यीशु ख्रीष्टप्रति एकदम भक्ति व्यक्तिहरू पनि थियो। जस्तै क्रिस्चियनहरूले गर्दैछ भने हामी सपोर्ट गर्न जाउँ न, क्रिस्चियनहरूले गरेको कार्यक्रममा किन नजाने भनेर चाहिँ गएको व्यक्तिहरू पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
सायद पहिलोपल्ट होला उहाँले चाहिँ यो नेपालमा कार्यक्रम गर्नुभएको र उहाँले त्यो चङ्गाई चाहिँ क्रिस्चियनहरूलाई मात्र गरे कि वा त्यहाँका अरू गैर क्रिस्चियन मान्छेहरू पनि निको भयो कि चङ्गाई भयो कि के छ तपाईँसँग?
हजुर, होइन, बाइबलको सिद्धान्त अनुसार यो चङ्गाई भन्ने कुरो क्रिस्चियनले मात्र होइन, हरेक मानव जातिलाई परमेश्वरले फ्रीमा दिएको कुराहरू हो।
सबै मानव मान्छेलाई फ्रीमा हो।
जसले यीशुमाथि अनि विश्वास गरिन्छन् र यीशु ख्रीष्टमाथि विश्वास गरेका व्यक्तिहरू यीशु ख्रीष्टमा चङ्गाई गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गरिन्छ नि। जति पनि बाइबलको सिद्धान्त अनुसार हेऱ्यो भने यीशु ख्रीष्टले चङ्गाई गर्ने मान्छे तिम्रो विश्वासले तिमी निको भएका छौ भनेर लेखिएको छ क्या। मैले गर्दा तिमी निको भयो भनेको छैन, तिम्रो विश्वासले तिमी निको भएका छौ भनेर चाहिँ भन्ने कारण जसले यीशुले निको पार्नुहुन्छ भन्ने कुरामा विश्वास गरेको छ त्यो व्यक्तिहरू चाहिँ क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, इस्लाम होस्, विभिन्न किसिमका धर्म मान्ने मान्छेहरू होस्, यीशु ख्रीष्टको पालामा पनि त्यसरी निको भएको थियो भनेदेखि अहिले पनि जो जति व्यक्तिहरू छन् जुनसुकै धर्मावलम्बीहरू भए पनि त्यहाँ आएका व्यक्तिहरू चाहिँ उहाँले प्रार्थना गर्नुभएको छ र ती व्यक्तिहरू जो जो निको भएको छ त्यो एउटै धर्मावलम्बीको हो जस्तो मलाई लागेको छैन।
र त्यहाँ जुन प्रकारको चङ्गाई भयो, कस्ता कस्ता मान्छेहरू चङ्गाई भए सर?
हजुर, मैले अघि पनि भने कान नसुन्नेले कान सुनेको देखियो, उहाँले प्र्याक्टिस पनि गराउनु भयो एचएसमा।
सुन्यो। हो।
त्यसपछि हुलचेयरमा बसेको मान्छेहरू जुरुक्क उठेर हिँडेको पनि देखियो, मैले देखेको चाहिँ। त्यसपछि एउटा घाउै घाउ परेको जुन के अरे स्ट्रेचरमा बोकेर ल्याएको मान्छे थियो, अनि शरीरपट्टि खटेरै खटेर भएको थियो।
शरीरभरि खटिरै खटिरा थियो।
अब मिडियामा देखाएको कुरो मैले विश्लेषण गर्दैछु, त्यो अनुरूप हेर्दाखेरि त्यो मान्छे पनि उठेको देखियो। अनि त्यसपछि त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू थियो, विभिन्न किसिमका मान्छेहरू त्यो बिरामीहरू आएको थियो। मिडियामा देखेको त्यति हो भनेदेखि र कस्तो कस्तो मान्छेहरू निको भयो भन्ने कुराहरू चाहिँ यहीँबाट स्पष्ट भएको जस्तो मलाई देखिन्छ।
अनि अगमबानीमा त्यहाँ कहिले के अरे कुनै त्यहाँ दिदीबहिनीहरूलाई तिमीहरूले चाहिँ घर पाउने छौ, विदेश जाने छौ, या त कार हुनेछ भनेर पनि त्यो अगमबानी भएको देखिएर छ।
होइन, यो चाहिँ एउटा कुरो के हो भनेदेखि कति मन गरन्थ्यो कुराहरू पनि गरिदिन्छ होइन। त्यो कति कुरा एउटा कुरो चाहिँ मान्छे सबैमा पोख्त छ भनेर पनि हुँदैन। कति जो मान्छेहरू परमेश्वरबाट चलाएका व्यक्तिहरू पनि कति कुराहरू आफ्नो स्वइच्छा पनि, मैले अघि नै भने एउटा फ्री will भन्ने हुन्छ नि त, स्वइच्छालाई पनि विश्लेषण र त्यो उ गरेको हुनसक्छ। त्यही कारणले गर्दा त्यो कुराहरू कति कुराहरू अगमबानीको कुरा हामी विश्वास नगर्ने हो र कति गर्ने फेरि अगमबानी पुरो भएन भने मान्छे निराशा पनि हुन्छ नि त। त्यही कारणले गर्दा अहिलेको अभ्यासमा हेऱ्यो भनेदेखि अगमबानीलाई त्यति विश्वास गर्ने मान्छे पनि देखिँदैन। उहाँले चाहिँ भन्दै नेपालमा ठुलो भूकम्पमा जान्छु भनेर पनि उहाँ जानुभयो नि त, भन्नुभयो। तर यो कुरा पुरो भयो भने नेपालीहरूले धेरैले वा वा भन्छ, पुरो भएन भने उहाँलाई फेक भनिदिन्छ नि त। तर कुन मोडमा कुन प्रकारले उहाँलाई परमेश्वरबाट बोल्नुभयो त्यो त आफै नै जानुन्। तर भविष्यवाणीहरू गरिदिनु भयो त्यो नि आफै नै जानुन्। तर परमेश्वरले कतिजनाको जीवनमा चाहिँ भविष्यवाणी पनि गरिदिनुहुन्छ र त्यो पुरा भएको पनि छ। र यो कुराहरूलाई अन्यथा हामीले विवादित लिनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
उहाँ त्यो गर्दै गर्दा कतिजना चङ्गाई भन्नु एक प्रकारले हात यसो फायर भन्दाखेरि लडेको होइन, स्टेजमै त्यो आयोजकहरू पनि लडेको देखिन्छ होइन।
हजुर हजुर, हो हो,
यसलाई चाहिँ कसरी लिने सर?
यो मेरो पनि अनुभव छ सत्य कुरो। जब म आजभन्दा लगभग 19-20 वर्ष अगाडि एउटा यस्तै प्रोग्राम चङ्गाई तथा एउटा पवित्र आत्माको प्रोग्राम भएको थियो है, अभिषेकको प्रोग्राम भएको थियो। त्यति बेलाको समयमा मलाई पनि मान्छेले अगाडि बोलाए, बसेँ। तर त्यति बेला मलाई ढलेको पनि थाहा भएन क्या, म पनि ढलेको त्यति बेला।
हजुर।
ए भन्न खोजेको जब पवित्र आत्माको छुवाइको अनुभव गरिन्छ नि मान्छेले, त्यो ढल्दो रहेछ। त्यो कसैले छुनु पर्दैन, फेरि कसैले धकाल्नु पनि पर्दैन, त्यो आफसे आफै ढल्छ। त्यति बेला उहाँले फायर भनेर हात यसो गर्दै ढलेको, यो त फेरि नौलो कुरो पनि होइन। हामीले यो चङ्गाइ गर्ने मान्छेहरूले जस्तै यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा है गरेको कुराहरू देखिन्छ। र कतिपल्ट मैले सेवकाई गर्ने क्रममा मैले पनि पवित्र आत्माको जुन सेवकाई गर्ने कुराहरू हुन्छ, त्यो बेला समयमा म आफैले सेवकाई गर्ने बेलामा पनि मान्छे ढलेको छ। धेरै ठाउँमा धेरै युवाहरूले पवित्र आत्माको छुवाइको महसुस गरेको छ। त्यही हिसाबले यो बाइबलै कुरा हो, यो कुराहरू भनेको आफूले छुवाएको महसुस गर्ने हो, तर उहाँले छोएर गरेको त्यहाँ देखिँदैन। त्यति बेला पवित्र आत्माको मुभमेन्ट चलिरहेको हो भनेदेखि त्यो कुराहरू उहाँले गरेको ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
ल समग्र हामी अन्तिममा छौँ। यो समग्रमा उहाँको यो 2 दिनको कार्यक्रम, किनकि त्यहाँ त अन्तिममा चाहिँ मान्छेहरूले ढुङ्गा, बाहिरको मान्छेले ढुङ्गा टिपेर हानेको पनि खबर पनि आएको छ होइन, कार्यक्रम बिथोल्ने।
हजुर
र त्यसकारण उहाँले चाहिँ हिजोको भन्दा पहिलोको दिन र दोस्रो दिन चाहिँ उहाँ चाँडै सकेर 1 घन्टामै सकेर निस्केको देखिन्छ।
हजुर।
किन उहाँलाई त्यो आफूलाई चाहिँ सुरक्षित नभएको महसुस भएको कारणले, ढुङ्गा हानेको कारण, स्टेजमा ढुङ्गा परेको कारण उनी त्यहाँबाट निस्किनुपर्ने अवस्था आयो।
होइन सुन्नु न, प्रशासनबाट यो अति हिन्दूवादीहरूको निवेदन गृह मन्त्रालयमा परेको देखिन्छ। त्यसपछि प्रशासनबाट अनि उहाँलाई कार्यक्रम रोक्नु भनेर अनि यो आयोजक समितिलाई दबाब दिएको देखिन्छ। त्यो दबाब बावजुद पनि उहाँले प्रोग्राम सञ्चालन गर्नुभयो। र त्यसपछि केही उग्र व्यक्तिहरू जसले अनि यो परमेश्वरको बारेमा बुझेका छैनन्, जसले परमेश्वरको बारेमा ज्ञान बुद्धि छैनन्, तिनीहरूले विरोध गरिरहेका थिए। त्यो विरोधमा केही व्यक्तिहरू चाहिँ घुसेको हुनसक्छ र घुसिसकेपछि चाहिँ त्यहाँ त्यो प्रोग्रामले बिथोल्ने प्रयासमा हुनसक्छ। र उहाँले एउटा कुरो जे गर्नुभयो ठिक गर्नुभयो जस्तो लाग्छ। उहाँ धेरै बेर बसेर धेरै सेवा गरेर भए अझ त्यहाँ धेरै दुर्घटना पनि हुनसक्थ्यो होला। तर उहाँले जुन प्रकारले उहाँको सेवकाई थियो, उहाँले जुन प्रकारले गर्नु परेको थियो त्यो गर्नुभयो। त्यसपछि एक एक घन्टामा सकेर जानुभयो। र यति धेरै लामो समय परेको भए त्यहाँ प्रतिकार हुन सक्थ्यो होला, त्यहाँ झैँझगडा हुन्छ, हजारौँ मान्छे तितर बितर हुन्थ्यो होला, त्यहाँ विभिन्न किसिमको लडाइँ हुन्थ्यो होला। तर उहाँले त्यो हुन दिनु भएन। त्यही कारण त्यो नै ठुलो कुरो हो जस्तो मलाई लाग्यो खासै।
ल सर, अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि चाहिँ संसारभरि नै विभिन्न किसिमका शिक्षाहरू छन्।
संसारभरि नै विभिन्न किसिमका कुराहरू आइरहन्छन्। अनि बाइबलमा पनि लेखिएको छ, मै हुँ भनेर आउने धेरै नै हुन्छन्, तर यो चङ्गाई पारेमा, मान्छे निको पारेमा अथवा मान्छेको आश्चर्य कामहरू गर्दैमा ती व्यक्तिहरू सबै स्वर्गको राज्य पुग्छ भन्ने चाहिँ छैन। बाइबलले लेखेको कुराहरू यो, मैले भनेको कुराहरू होइनन्। अनि त्यही कारणले गर्दा हामी विश्वासीहरूले पनि धेरै कुराहरूमा ध्यान दिनु आवश्यक छ। किनभने बाइबल अन्त्यको दिनको समयमा येशू ख्रीष्ट त्यहाँ छ, यहाँ आएको छ, त्यहाँ आएको छ भनेर मान्छेले भन्छ, नबरबराऊ भनेको छ, त्यसरी नदौरियौ भनेको छ। अनि अर्को कुरो भनेदेखि जति पनि बाइबलको कुराहरूमा हेऱ्यो भनेदेखि निको पारेको मान्छेहरू छ नि, स्थिरता देखाएको छैन क्या मैले चाहिँ। जति पनि निको पार्नुभयो नि, निको पारेको मान्छेहरू स्वार्थ पुरा गर्न मात्र आएको देखिन्छ र ती व्यक्तिले येशू ख्रीष्टलाई सधैँ पछ्याएर हिँडेको देखिँदैन। जसले येशू ख्रीष्टले निको पारेको थियो नि, त्यही भिडबाट नै येशू ख्रीष्टलाई मार्नुपर्छ, क्रुसमा झुन्डिनुपर्छ भन्ने आवाज त्यही भिडबाटै आएको थियो। त्यही कारणले गर्दा हामी चङ्गाइ मात्र कुरोको, शारीरिक चङ्गाइको मात्र कुरा नसोचिकन हामी आत्मिक चङ्गाइ कुराहरू खाउँ। येशू को हो, येशू ख्रीष्टले गरेको कुराहरू के हो, येशू ख्रीष्ट किन संसारमा आउनुभयो, उहाँको बलिदान किन, उहाँले किन बलिदान गर्नुभएको भने चाहिँ हामीले डिप स्टडी गरेर चाहिँ यो कुरोमा चाहिँ सन्देश पनि लाग्नु चाहिँ आवश्यक हो जस्तो मलाई चाहिँ लागिरहेको छ। र यही विश्वासीहरू, नेपाली विश्वासीहरूले के भन्न चाहन्छु भनेदेखि हामी क्षणिक कुरामा होइन, हामी अलिकति पछिल्लो समय हुन आउने जति पनि कुराहरू छन्, त्यहाँ आत्मिक कुराहरू छन्, आत्मिक कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ र त्यसपछि चाहिँ लाग्नु हुन चाहिँ म सम्पूर्ण विश्वासीजनहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।